नमस्ते सबैजनालाई। यो विश्व नै एउटा जटिल परिस्थितिबाट गुज्रिरहेको अवस्थामा विभिन्न विद्यार्थी भाइबहिनीहरूको, विभिन्न लेभलमा अध्ययनरत विद्यार्थी भाइबहिनीहरूको पढाइलाई मध्यनजर गर्दै as a subject teacher English subject पढाउने हैसियतले मैले आज एउटा कक्षा 12मा कम्पलसरी इङ्ग्लिस अध्ययनरत विद्यार्थी भाइबहिनीहरूको लागि युजफुल हुने एउटा भिडियो सेयर गर्न गइरहेको छु। सम्भवतः समयले साथ दियो भने आउँदा दिनहरूमा म अझै बढी यस्तै भिडियोहरू विद्यार्थी माझ ल्याउने ट्राई गर्नेछु। मैले आज कक्षा 12को मिनिङ इन्टु वर्ड्सको युनिट 7 डिडक्सन एन्ड एक्सप्लानेसन भन्ने च्याप्टरको इम्पोर्टेन्ट च्याप्टर अन्तर्गत लिइन्छ यसलाई। मैले आज यो विषयमा डिस्कसन गर्न गइरहेको छु। हामीले नेसनल इक्जामिनेसन बोर्ड अन्तर्गत कक्षा 12मा पढाइ हुने कम्पलसरी इङ्ग्लिसमा भएको यो मिनिङ इन्टु वर्ड्स ग्रामेटिकल पोर्सनको बुकमा युनिट 7को डिडक्सन एन्ड एक्सप्लानेसन भन्ने युनिटमा हामीले एकदमै important question use of must, can't, may and might यसको प्रयोग हामीले कसरी गर्न सक्छौँ भन्ने विषयमा मैले आज विद्यार्थी भाइ बहिनीहरूलाई केही बताउन गइरहेको छु। समय परिस्थिति मिलाएर सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यसबाट फाइदा लिन सक्नुहुनेछ। विशेष गरी हामीले यो च्याप्टरमा कुरा गरिरहँदा तपाईँलाई इक्जाममा rewrite the following sentences using must, can't, may, might भनेर सोध्न सक्छ। तसर्थ हामीले यो क्वेसन कसरी गर्न गइरहेका छौँ भने तपाईँलाई क्वेसन दिइसके पछाडि त्यो क्वेसनमा तपाईँले पर्टिकुलर केही वर्डहरू फाइन्ड आउट गर्नुपर्ने हुनसक्छ। For example, you need to find out the words like sure, certain, possible, perhaps, maybe or different other words. अब हामीले यहाँनिर मस्ट, कान्ट, मे र माइटको प्रयोग कसरी गर्ने भन्नको लागि चाहिँ सुरुमा केही कुरा बुझ्नु आवश्यक छ। मैले यहाँनिर चारवटा पोइन्टमा तपाईँहरूलाई डिस्क्रिप्सन गराइरहेको छु। सुरुमा तपाईँले क्वेसन पेपर पाउने बित्तिकै क्वेसन देख्नुहुन्छ। यदि the question is asked from the same exercise, you need to go with the finding out the words related to sure, certain, possible and other words. सुरुमा हामीले वर्ड फाइन्ड आउट गरिसके पछाडि कस्तो अवस्थामा मस्ट युज गर्ने, कस्तो अवस्थामा कान्ट युज गर्ने, कस्तो अवस्थामा मे र माइट अथवा मे not अथवा माइट not use गर्ने, हामीले यो पत्ता लगाउनु जरुरी हुन्छ। यदि तपाईँलाई दिएको क्वेसनमा स्योर अथवा सर्टेन, स्योर सर्टेन दिएको छ and the action is sure to happen र काम हुन 100% घटना घट्छ, action happens, action is surely happen, in this case positive स्टेटमेन्टसँग हामीले मस्टको प्रयोग गर्छौँ। र यसै गरी स्योर छ, सर्टेन छ र एक्सन ह्यापन हुँदैन, 100% घटना घट्दैन भन्ने यदि स्टेटमेन्टले बताउँछ भने र स्टेटमेन्ट नेगेटिभ छ भने त्यस्तो अवस्थामा तपाईँहरूले क्यान्टको प्रयोग गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल यहाँनिर हामीले क्यान्टको प्रयोग देखाएका छौँ, मस्टको। यसै गरी पोसिबल छ, पर्ह्याप्स छ, मेबी छ अथवा डाउट छ, action might happen or might not happen, घटना घट्न पनि सक्छ, घटना नघट्न पनि सक्छ, 50-50% चान्सेस छ। र यदि स्टेटमेन्ट पोजिटिभ छ भने you are going to use may or might. र सिमिलरली मे not र माइट नटको लागि चाहिँ तपाईँहरूले मे not र माइट नटको लागि चाहिँ possible, perhaps, doubt or the action might not happen, action घट्दैन र नेगेटिभ स्टेटमेन्टमा छ भने तपाईँहरूले मे not अथवा माइट not लगाउन सक्नुहुनेछ। र यो क्वेसनको एन्सरको स्ट्रक्चर भनेको यहाँ तल दिएको छ, subject plus must or can't or may or might, may not र माइट not पनि आउँछ, प्लस ए प्लस अब्जेक्ट। मैले यहाँनिर आफ्नो पर्सनल स्ट्रक्चर युज गरेको छु। यो ए भनेको के हो म तपाईँहरूलाई यस पछाडिको स्लाइडमा बताउनेछु। यहाँनिर अब तपाईँहरूले स्योर, सर्टेन, पोसिबल, पर्ह्याप्स भन्ने वर्डहरू फाइन्ड आउट गरिसक्नुभयो र त्यस पछाडि हामीलाई चाहिने भनेको स्टेटमेन्टमा दिएका एक्जुलरिजहरूबाट, हेल्पिङ भर्बहरूबाट हामीले के निकाल्नु पर्नेछ, मेन भर्बहरूबाट हामीले के निकाल्नु पर्नेछ भने if your question consist of is, am, are, any one of them, is, am, are मध्ये कुनै एउटा छ भने तपाईँले एन्सरमा बी युज गर्नुपर्ने हुन्छ। सिमिलरली वाज वेयर छ भने have been use गर्नुपर्ने हुन्छ। ह्याज have plus V3 छ भने have plus V3 use गर्नुपर्ने हुन्छ। V1 or V5 छ भने V1 मा चेन्ज गर्नुपर्ने हुन्छ। भर्ब 2 छ भने have plus V3 मा चेन्ज गर्नुपर्ने हुन्छ। Sorry for the interruption.
यसरी हामीले यो चेन्ज गरेर देखाउँछौँ। यहाँनिर तपाईँलाई अर्को क्लु पनि देखाइएको छ, यसलाई तपाईँहरूले युटिलाइज गर्न सक्नुहुनेछ। यदि is am are be was were have been has have plus V3 have plus V3 V1 or V5 V1 verb 2 छ भने have plus V3 छ भने यो चेन्जेस भएका यो be have been have plus V3 V1 have plus V3लाई हामीले ए मानेका छौँ। अबको स्ट्रक्चरमा राख्दा हामीले यसरी बुझ्न सक्छौँ। तपाईँले लेख्ने तपाईँको यो एक्सर्साइजबाट सोधिने क्वेसनको एन्सरको स्ट्रक्चर भनेको subject plus must can't may might plus a। A भनेको यो हो। तपाईँले यहाँनिर यो युज गर्नुपर्छ। जस्तै be have been have plus V3 V1 or have plus V3। क्वेसनमा तपाईँहरूलाई दुईवटा सब्जेक्ट दिन्छ, मैले अघि नै भनिसकेँ। यो स्योर र सर्टेनवालासँग चाहिँ धेरै प्रायः जसो दुईवटा सब्जेक्ट दिने गर्छ। I am sure, I am certain भनेर दिने गर्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले दोस्रो सब्जेक्ट युज गर्नुपर्ने हुन्छ। पोसिबल पर्ह्याप्समा तपाईँहरूलाई दुईवटा सब्जेक्ट दिँदैन। यो दिएको इक्जाम्पलमा I am sure he is वर्किङको ठाउँमा I is the first subject and he is second subject, so that in this case we are going to use he as a subject while writing the answers. त्यस कारणले गर्दा तपाईँहरूले सेकेन्ड सब्जेक्टलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। यो त्यति बढी प्रायोरिटीको वर्कमा पर्दैन। तसर्थ तपाईँहरूले के ख्याल गर्नुहोला भने यदि दुईवटा सब्जेक्ट दिएको छ भने दोस्रो सब्जेक्टबाट तपाईँहरूले एन्सर लेख्नुपर्ने हुनसक्छ। अब एकचोटि अघिको स्ट्रक्चरलाई आधार मानेर हेर्ने हो भने केही क्वेसनहरू प्र्याक्टिस गरेर हेरौँ। क्वेसन नम्बर 1मा मैले इक्जाम्पलको लागि I am sure he is working भनेर राखेको छु। I am sure he is working. अब हामीले अघिल्लो स्लाइडमा कुरा गरे अनुसार अगाडि देखाइएको तपाईँलाई जुन स्लाइड देखाइएको छ त्यो अनुसार हामीले के भनेका छौँ भने सबैभन्दा पहिला तपाईँहरूले सेन्टेन्समा के पत्ता लगाउनुपर्छ भने firstly you need to find out the words related to sure, certain, possible and perhaps. In this first question I am sure he is working, यो क्वेसनमा हामीले पत्ता लगाउन सक्छौँ त्यहाँनिर स्योर भन्ने वर्ड छ। सो स्योर छ, त्यस पछाडि स्योर छ हामीले देखिरहेका छौँ, स्योर हामीले देखिरहेका छौँ। स्योर हुने बित्तिकै मस्ट अथवा कान्ट युज हुन्छ, हामीलाई यो पनि थाहा छ। अब स्योर हुने बित्तिकै मस्ट र कान्ट युज हुन्छ, त्योमा दुईटा मध्ये एउटा युज हुन्छ भन्ने बित्तिकै हामी अब पछिल्लो स्टेटमेन्टमा जानुपर्छ, he is working. अब यो स्टेटमेन्ट पोजिटिभ स्टेटमेन्ट हो या नेगेटिभ स्टेटमेन्ट हो? He is working भन्ने स्टेटमेन्ट जहिले पनि पोजिटिभ स्टेटमेन्ट हो, यसले सकारात्मक सन्देश दिन्छ। सो स्योर युज भएको छ र पोजिटिभ स्टेटमेन्ट छ भने हामीले यहाँबाट हेर्न सक्छौँ स्योर युज भएको छ, पोजिटिभ स्टेटमेन्ट छ भने sure certain positive statement with positive statement, यो फर्स्ट रुलसँग हामीले हेर्न सक्छौँ with positive statement without not must use गर्नुपर्छ। तसर्थ तपाईँलाई मैले यहाँ देखाउन गइरहेको छु, यो एक्सर्साइजमा हेर्नुहोला। I am sure he is working भनेपछि he must be working. He भनेको सेकेन्ड सब्जेक्ट हो, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो हीलाई हामीले सेकेन्ड सब्जेक्टको रूपमा लिएका छौँ, हीलाई यहाँ जस्ताको तस्तै ल्यायौँ। स्योर छ, पोजिटिभ स्टेटमेन्ट छ, त्यस कारणले गर्दा हामीले मस्ट ल्यायौँ। अनि यतापट्टि बी राखियो। किन बी राखियो भन्दा अघिल्लो स्टेटमेन्टमा जानकारी गराइए अनुसार यो is am are छ भने हामीले बी युज गर्नुपर्छ। तसर्थ हामीले यहाँनिर के गर्यौँ, he must be working गऱ्यौँ। अब क्वेसन नम्बर 2मा हेरौँ, perhaps he was listening. Question number 2मा के भन्यो, पर्ह्याप्स भन्यो, he was listening. अब हामीले चारवटा रुल अगाडि के भनेका छौँ भने स्योर सर्टेन छ, पोजिटिभ स्टेटमेन्ट छ भने मस्ट, स्योर छ, सर्टेन छ, नेगेटिभ स्टेटमेन्ट छ भने कान्ट, पर्ह्याप्स पोसिबल मेबी छ भने हामीले के युज गर्छौँ, मे अथवा माइट युज गर्छौँ। नेगेटिभ स्टेटमेन्टसँग मे not अथवा माइट not use गर्छौँ। अब यो क्वेसन नम्बर 2मा पर्ह्याप्स he was लिसनिङमा पर्ह्याप्स युज गरिएको छ, मे अथवा माइट कन्फर्म लाग्छ, हामीलाई थाहा भइसक्यो। त्यस कारणले गर्दा हामीले सब्जेक्ट लियौँ, he लियौँ। He भनेको यहाँनिर सब्जेक्ट हो, he भनेको सब्जेक्ट हो, हीलाई हामीले सब्जेक्टको रूपमा लियौँ। अनि पर्ह्याप्स हुने बित्तिकै पोजिटिभ स्टेटमेन्ट छ, पर्ह्याप्स हुने बित्तिकै हामीले मे लियौँ। अनि यहाँ नट राख्ने कि नराख्ने भन्नको लागि चाहिँ यो स्टेटमेन्टलाई फेरि हेर्नु आवश्यक छ। यो स्टेटमेन्ट पोजिटिभ छ, त्यस कारणले गर्दा हामीले नट राख्दैनौँ। He may have been listening. यो have been कसरी भयो त, यो वाज किन have बिनमा चेन्ज भयो भन्दा हामीले अगाडिपट्टि हेरेका थियौँ, जुन ए निकालेका थियौँ नि हामीले स्ट्रक्चरमा एउटा ए लेखेका थियौँ नि, यदि वाज वेयर छ भने have been हुन्छ भनेर हामीले भनेका छौँ। Is am are भयो भने बी हुन्छ, वाज वेयर भयो भने have been हुन्छ भनेर हामीले भनेका छौँ। त्यस कारणले गर्दा यहाँनिर have been listening भनेर राखिएको। अब अर्को क्वेसनमा जाउँ।